कति बिगार्छ तपाईँलाई थाहा
साइडमा जाउँ न, बुक खिच्नु ल,
सुन्नु
छैन, उहाँले हिँड्नु
साइडमा जाउँ न,
सुन्नु,
साइडमा गएर सब
साइडमा जाउँ, बुक खिच्नु भिडियो ल।
3-4 वर्षदेखि घुमाइराख्नु भएको छ है।
काम छैन तपाईँको।
सुन्नु भाइ, सुन्नु है, साइडमा
3-4 वर्ष सुन्नु, तपाईँले कति वर्षदेखि घुमाउनु भयो भन्नुहोस्?
यहाँ हेर्नु दाइ, तपाईँको
एउटा पुल गाड्नका लागि 3-4 वर्षदेखि घुमाउनु भएको छ कि छैन भन्नुहोस्?
दाइ यस्तो छ कि म महेश दाहालै हो।
तपाईँ महेश दाहाल होइन है? तपाईँलाई नेपाल सरकारले सुन्नु सुन्नु
तपाईँले जे जे भिडियो
कसरी सिकाउनु? साइडमा जाउँ त, हामी साइडमा जाउँ,
यहाँ हेर्नु न, पत्रकारले त
जो नेपाल सरकारले
साइडमा जाउँ, साइडमा जाउँ,
हामीले त उहाँले बोलाएको नि त।
सुन्नु, मैले बोलाएको सुन्नु,
साइडमा जाउँ ल, साइडमा जाउँ हामी ल, हेर्नु साइडमा जाउँ ल।
तपाईँहरूको किता नम्बर बुझिँदैन।
तपाईँको साइडमा जाउँ, हामी साइडमा
नेपाल सरकारले दुःख दिनु भनेर कतिपटक यहाँ नक्सा बुझाएको छ, कतिपटक सबै कतिवटा कागज बुझाएको छ भन्नु है।
सुन्नुहोस्, तपाईँले यसो दाइ, तपाईँको नियतिलाई माथिबाट दुःख नदिने चाहिन्छ दाइ, त्यसरी हुँदैन दाइ। तपाईँको
हामी त साइडमा गएर आइसकेको छौँ भाइ।
अहिले कति वर्षसम्म त बिगार्ने भन्नु है?
नियति चाहिँ माथिबाट दुःख नदिने चाहिन्छ। तपाईँले भिडियो खिचे नि जे गरे पनि दाइ, तपाईँ आफै
सुन्नु सुन्नु,
हामी साइडमा गएर आइसकेको छौँ क्या, तपाईँ साइडमा हेरेर हामी
फेक हुनु पऱ्यो क्या पहिले
होइन
आइसकेको छौँ
आउनुहोस् गएर
कहिले कहिले गर्नुभयो?
साइडमा।
तपाईँलाई 3-4 वर्ष भइसक्यो होइन है?
तपाईँको त्यहाँ तपाईँ एउटा दिदीलाई पनि सोधिसकेको छौँ हामी, बुझ्नुभयो?
ढाँट्ने, जनतालाई ढाँट्ने, दुःख दिने, नेपाल सरकारले तिमीहरूलाई यसैको लागि नै पठाएको।
हिँड्नु नि त, जाउँ त्यहीँ गएर
बनाऊ है भिडियो बनाऊ, कसले के गर्छ बनाऊ है, जनतालाई दुःख दिने मेरो विषयमा बनाऊ है।
नबनाऊ के कसो कसको तयारी बनाउने, कसको तयारी बनाउने? अफिस हो अफिस हो या यो अफिस हो क्या?
अफिसमै गर्ने हो, जनताले दुःख दिएपछि अफिसमै गर्ने हो है, अफिसमै गर्ने हो,
धम्की कसो धम्की? धम्की के को धम्की? हामीले यहाँ सही कुरा गर्नु पऱ्यो नि त, सही कुरा
अफिसमै गर्ने हो, अफिसमै गर्ने हो है। यही महेश दाहाल भन्ने मान्छे हो है, दुःख दिने।
मै हो दाइ। तपाईँले यसो तपाईँले पनि मान्छेलाई दुःख दिनु हुँदैन।
तपाईँलाई यहाँ नेपाल सरकारले धराने जनतालाई दुःख पीडा ढाँट्नु झुकाउनु भनेर दिएको हो है।
हेर्नुहोस् तपाईँको
ए होइन, हामी गर्छौँ, मिडियाकर्मी हो उनीहरू दिन्छ है।
गर्नु चाहिँ के गर्नु भन न?
ए हुन्छ है, पाउँछ, छोडिदिनुहोस् है।
बोलाउँदैन, गर्नु पाइन्छ, गर्नु पाइन्छ अफिसमा आएर
यहाँ को ए सुन्नुहोस्,
छलफल गर्ने हो, फोटो खिच्ने हो भाइ।
सुन तपाईँ सुन्नुहोस्, कहिलेसम्म दुःख दिने है?
तपाईँलाई हामीले तपाईँलाई भनिरहेको छौँ, साइडमा जाउँ, त्यहीँ खिचौँ भनेको मैले क्या।
के हातमा हुन्छ? तपाईँहरूले कुरो बुझेर खिच्नुहुन्छ कि नबुझी खिच्नुहुन्छ?
ए है,
तपाईँ मान्छेलाई
किता नम्बर बुझी
मैले 3-4 वर्षदेखि घुमाउने तपाईँ नै होइन है। ए तपाईँलाई सुन्नुहोस्,
जेसुकै गर्नुहोस् तपाईँहरू।
त्यसलाई मान्छे
तपाईँलाई यता आउनुहोस्, आउनुहोस् है, यता आउनुहोस्।
तपाईँलाई मैले
ए हामी भिडियो बनाउँछौँ यहाँ, हाकिम सरलाई भेट्नु आएको हो है।
के
नारू सरले बोलाएर आयो, हामी बोलाएर आयो, त्यतिकै आएको।
तपाईँ काम बनाउने नबनाउने कुरा गर्नुहोस् न।
हेर्नु, बुझ्नुभयो है?
होइन,
कहिलेसम्म तपाईँहरूले दुःख दिने?
त्यहाँ खिचिरहेको छु, म फुटाइदिन्छु क्यामेरा मेरो भन्दैछु।
सुन्नु
हेरौँ न कसरी फुटाउनु
कुरो बुझ्नुहोस्
है, ए भयो,
हामी पनि यहीँको मान्छे हो क्या, तिमीले सिकाउनु पर्दैन क्या हामीलाई।
बस्नु त, तपाईँ
म बस्दिनँ।
उहाँलाई भन्नु न, उहाँलाई भन्नु।
कहिलेसम्ममा गर्ने जनता,
जसले पायो त्यसलाई मैले भिडियो बनाउँछु भिडियो।
पहिले कुरो बुझ्नुहोस् न त, म कुरा बुझाउन खोज्दैछु नि त।
कहिलेसम्म दुःख दिने है?
कुरा बुझ्ने बारेमा खिच्नु पऱ्यो भनेको भाइ।
सुन्नुहोस्, हामी तपाईँसँग कुरा गर्ने होइन, हाकिम र यो मान्छेसँग कुरा गर्छु, बुझ्नुभयो?
सुन्नुहोस् दाइ, सुन्नुहोस् न दाइ, तपाईँलाई अघि मैले रिक्वेस्ट गरेको छु नि दाइ,
बुझ्नुभयो?
प्रशासनको मान्छे हो दाइ, पहिले
तपाईँसँग कुरा नगर्नु है, तपाईँसँग होइन, यो मान्छे
तपाईँलाई अघि मैले रिक्वेस्ट गरेको छु नि भन्नु त।
उहाँको काम के हो?
र हाकिम साहब है,
त्यसो सफा गरेर गर्नु भनेको छैन।
क्यामेरा लिएर आउनुहुन्छ,
कहिलेसम्म ढाँट्ने, कहिलेसम्म झुक्याउने
तपाईँ बस्नु न, बसेर कुरा गर्नु न।
है?
उहाँले यहाँ सुन्नु न, यहाँ
बुझ्नुभयो?
दाइ बसेर कुरा गर्नुहोस् है। तपाईँलाई मैले मान्छे पुऱ्याइदिन्छु भनेको थिएन मैले अघि।
उहाँले अर्कालाई दुःख दिनु
हो ठिक छ, बुढाइदिनु भयो, राम्रो भयो।
भिडियो खिच्नु केही हुँदैन नि भाइ, कस्तो कुरा गर्नु
उहाँले अर्कालाई दुःख दिन खोजेको भनेर निवेदन आएको छ हाम्रोमा, त्यहाँ गएर बुझ्नुहोस् तपाईँहरू।
ओके, हामी दुवैतिर गर्छौँ।
हिँड्नु जाउँ,
ठिक छ।
अहिले सुन्नु नि, हामी
अहिलेसम्म के गर्नुभयो?
हिँड्नुहोस् न।
कति वर्ष भयो? कति वर्ष?
दाइ,
तपाईँको हुने
10-15 पटक त निवेदन भयो दिएको।
गर्नेछ
ए 3-4 वर्षदेखि एउटा बिजुलीको पाल गर्नको लागि घुमाउने है?
उहाँको लाइफ
के हुन्छ लाग्ने?
अर्कालाई दुःख दिनु हुँदैन, उहाँले चाहिँ अर्कालाई दुःख
जनताले देख्छ जनताले।
ए 3-4 वर्षसम्म जनतालाई झुकाउने है?
दिनुहुन्छ।
उहाँले
राई सर, तपाईँ किन बोल्नु सक्नुहुन्न यार?
3-4 वर्षसम्म जनतालाई झुकाउने, ढाँट्ने, दुःख दिने है?
हामीले साइडमा जाउँ, साइडमा छलफल गरौँ भनेको छैन।
ए तिमीहरूको नि नेपाल, सुन्नु सुन्नु सुन्नुहोस्, नेपाल सरकारले
यता भन्नु मैले अभियन्ता सर्नु हामी
हेर्नु दाइ,
उहाँ निवेदक हो भने अर्कालाई उहाँले पनि दुःख दिनु हुँदैन।
ए के को लागि खटाएको? कहिलेसम्म दुःख दिने?
उहाँले पनि
कागज दिएको कति पटक भयो? कति पटक भयो कागज दिएको?
आउनुपर्छ क्या। तपाईँले म आउँदैछु भिडियो देखाउनुहुन्छ, म अपराधी हुँ,
सुन्नुहोस् सुन्नुहोस्, कागज दिएको कति पटक भयो भन्नु न,
म अपराधी हो।
हामीले अपराध गरेको छ,
कागज दिएको कति पटक भयो?
तपाईँले बुझ्नुहोस्
है एउटा बिजुलीको पोल गर्नुपछि 3-4 वर्ष लाग्छ, घुमाएको
अपराध गरेको छ हामीले
यस्तो हो क्या। म
घुमाएकै भोलि गर्नु खोज्छ
अपराध गरेको छ भन्नुहोस् त।
तपाईँको भिडियोमा म फाइल लिएर के के पोइन्ट उहाँले मलाई गुनासो तपाईँले कार्यालयमा दिनुभएको गुनासो यहाँ छ,
है। भोलि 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 भन्दै दुःख दिएको कति भयो है?
उहाँले
भोला भोलि भोलि भन्दै भएको कति दिन भयो
म तपाईँलाई भनिरहेको छु,
अब तपाईँहरू चाहिँ म आउँछु भिडियो खिच्न यसरी आउनुहुन्छ, हुन्छ त्यसले ठिक छ, मेरो पनि ठाउँमा अफिसमा होला।
है? 100 पटक भइसक्यो है। भोलि भोलि भनेको कति पटक भयो
तपाईँहरूले त्यो कुरो बुझ्ने कि उहाँले चाहिँ कसैलाई दुःख दिन खोजेको कुरो चाहिँ तपाईँहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
है?
त्यहाँको मान्छेले के भन्नुहुन्छ, यहाँ पोल कसरी ल्याएर हाल्छस् भन्नुहुन्छ क्या दाइ हामीलाई। अब हामीले कसरी भन्नु?
म त्यहाँ मलाई चाहिँ नसोध्ने, ए अरूलाई मात्रै सोध्ने, जनतालाई ढाँट्ने।
तपाईँ भ्याउँछ त कहिले
मैले त्यहाँ कहाँनिर पोल गाड्नु भनेको थियो है?
जाउँ त अहिले
कति पटक भन्यो, कति पटक भयो? अहिले जन कति पटक गयो, कहिलेसम्म हुन्छ भन, कहिलेसम्म हुन्छ भन,
हाम्रो अवस्था डगमगाउनु अधिकारीको
अहिले जाउँ न, अहिले जाउँ, अहिले जाउँ न, जाने।
कहिलेसम्म हुन्छ भन, कहिलेसम्म हुन्छ भन है,
तपाईँहरू पत्रकार हो भने नि के हो गरेर त बुझ्नु पर्यो नि त।
उहाँले खिच भन्नुभयो, खिचे बुझाएर त
भिडियो खिचेर त हुँदैन नि त।
कहिलेसम्म हुन्छ भन।
आयो नि।
सुन्नु सुन्नु, पत्रकारले उहाँले खिच भनेर तपाईँ गर्नुहुन्छ, मैले उहाँको बारेमा नराम्रो भनेर गर भन्नु गर्नुहुन्छ त।
4 वर्ष भइसक्यो मेरो पोल गाडेन भनेपछि
साइडमा जाउँ न, खिच्नु ल,
साइडमा कति विवाद छ तपाईँलाई थाहा छैन,
सुन्नु
साइडमा जाउँ ल,
उहाँले हिँड्नु साइडमा
सुन्नु,
साइडमा जाउँ, खिच्नु भिडियो ल।
गएर सब
3-4 वर्षदेखि घुमाइराख्नु भएको छ है।
काम छैन तपाईँको।
सुन्नु भाइ, सुन्नु है, साइडमा
है 3-4 वर्ष सुन्नु, तपाईँले कति वर्षदेखि घुमाउनु भयो भन्नुहोस्।
यहाँ हेर्नु तपाईँको दाइ, तपाईँको फाइल हेर्नु
एउटा पुल गाड्नका लागि 3-4 वर्षदेखि घुमाउनु भएको छ कि छैन भन्नुहोस्।
दाइ, म महेश दालै हो।
तपाईँ महेश दाहाल होइन है? तपाईँलाई नेपाल सरकारले सुन्नु सुन्नु
तपाईँले जे जे भिडियो
कसरी सिकाउनु? साइडमा जाउँ त, हामी साइडमा जाउँ,
यहाँ हेर्नु न, पत्रकारले त
जो नेपाल सरकारले
साइडमा जाउँ, साइडमा जाउँ
हामीले त उहाँले बोलाइको त।
सुन्नु, मैले बोलाएको सुन्नु,
साइडमा जाउँ, साइडमा जाउँ हामी ल, साइडमा जाउँ ल।
यहाँ तपाईँहरूको किता नम्बर बुझिदिनु।
तपाईँको साइडमा जाउँ, हामी साइडमा
नेपाल सरकारले दुःख दिनु भनेर कतिपटक यहाँ नक्सा बुझाएको छ, कतिपटक सबै कतिवटा कागज बुझाएको छ भन्नु है।
सुन्नुहोस्, तपाईँले यसो दाइ, तपाईँको नियति चाहिँ मान्छेलाई दुःख नदिने चाहिन्छ दाइ, त्यसरी हुँदैन दाइ।
हामी साइडमा गएर आइसकेको छ भाइ।
तपाईँको नियति चाहिँ मान्छेलाई
अहिले कति वर्षसम्म त बिगार्ने भन्नु है।
तपाईँले भिडियो खिचे नि जे गरे पनि दाइ, तपाईँ आफै
सुन्नु सुन्नु,
हामी साइडमा गएर आइसकेको छौँ क्या, तपाईँ साइडमा हेरेर हामी
फेक हुनु पऱ्यो क्या पहिले।
होइन
आइसकेको छौँ
हेर्नुहोस् गर
कहिले कहिले गर्नुभयो?
साइडमा।
तपाईँलाई 3-4 वर्ष भइसक्यो होइन है?
तपाईँको त्यहाँ तपाईँ एउटा दिदीलाई पनि सोधिसकेको छौँ हामी, बुझ्नुभयो?
ढाँट्ने, जनतालाई ढाँट्ने, दुःख दिने, नेपाल सरकारले तिमीहरूलाई यस्तैको लागि नै पठाएको।
हिँड्नु नि त, जाउँ त्यही गरौँ न।
बनाऊ है भिडियो बनाऊ, कसले के गर्छ बनाऊ है।
नबनाऊ के, कसको कसको तयारी बनाउने, कसको तयारी बनाउने?
जनतालाई दुःख दिने, मेरो विषयमा बनाऊ ए।
अफिस हो अफिस हो यो, अफिस हो क्या?
अफिसमै गर्ने हो, जनताले दुःख दिएपछि अफिसमै गर्ने हो है, अफिसमै गर्ने हो,
धम्की कसको धम्की? धम्की के को धम्की? हामीले यहाँ सही कुरा गर्नु पऱ्यो नि त, सही कुरा खिच्नु।
अफिसमै गर्ने हो, अफिसमै गर्ने हो है। यही महेश दाहाल भन्ने मान्छे हो है।
मै हो दाइ, तपाईँले यसो तपाईँले पनि मान्छेलाई दुःख दिनु हुँदैन।
दुःख दिने तपाईँलाई यहाँ नेपाल सरकारले धराने जनतालाई दुःख पीडा ढाँट्नु झुकाउनु भनेर दिएको हो है।
तपाईँको हेर्नुहोस्, तपाईँको
ए होइन, हामी गर्छौँ, मिडियाकर्मी हो उनीहरू दिन्छ है।
गर्नु चाहिँ के गर्नु भन्नु न?
ए हुन्छ है, पाउँछ, छोडिदिनुहोस् है।
उहाँलाई भन्नु न, 4 वर्ष भइसक्यो।
गर्नु पाइन्छ अफिसमा आएर
यहाँ यहाँ को ए सुन्नुहोस्,
छलफल गर्ने हो, फोटो खिच्ने हो भाइ।
सुन तपाईँ सुन्नुहोस्, कहिलेसम्म दुःख दिने
तपाईँहरू एग्रेसिभ नहुनुहोस् क्या।
हामीले तपाईँलाई भनिरहेको छौँ साइडमा जाउँ,
है?
के हात पात हुन्छ?
त्यहीँ खिचौँ भनेको मैले क्या।
तपाईँहरूले कुरो बुझेर खिच्नुहुन्छ कि नबुझी खिच्नुहुन्छ?
ए है,
तपाईँ मान्छेलाई
यहाँ हेर्नु, किता नम्बर बुझेर
मैले 3-4 वर्षदेखि घुमाउने तपाईँ नै होइन है। ए तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यता आउनुहोस्, आउनुहोस्
जेसुकै गर्नुहोस् तपाईँहरू।
तपाईँलाई मैले
है, यता आउनुहोस्। ए हामी भिडियो बनाउँछौँ यहाँ, हाकिम सरलाई भेट्नु आएको हो है।
के
सरले बोलाएर आयो, हामी बोलाएर आयो, त्यतिकै आएको।
तपाईँ काम बनाउने नबनाउने कुरा गर्नुहोस् न।
हेर्नु, बुझ्नुभयो है? कहिलेसम्म तपाईँहरूले दुःख दिने त सुन्नु
त्यहाँ खिचिरहेको छु, म खुलाइदिन्छु क्यामेरा मेरो भन्दैछु।
हेरौँ न कसरी फुटाउँछ।
कुरो बुझ्नुहोस् न,
है।
हामी पनि यहीँको मान्छे हो क्या, तिमीले सिकाउनु पर्दैन क्या हामीलाई।
ए भयो, म
बस्नु त यो तपाईँ
उहाँलाई भन्नु न, उहाँलाई भन्नु।
बस्दिनँ। कहिलेसम्ममा गर्ने जनता, कहिलेसम्म दुःख दिने है?
पहिले कुरो बुझ्नुहोस् न त, म कुरा बुझाउन खोज्दैछु नि त।
कुरा बुझ्ने के बारेमा खिच्नु पऱ्यो भनेको
हामी सुन्नुहोस्, हामी तपाईँसँग कुरा गर्ने होइन, हाकिम र यो मान्छेसँग कुरा गर्छु, बुझ्नुभयो?
सुन्नुहोस् दाइ, सुन्नुहोस् न दाइ, तपाईँलाई अघि मैले रिक्वेस्ट गरेको छु नि दाइ,
बुझ्नुभयो?
प्रशासनको मान्छे हो दाइ, पहिले
तपाईँसँग कुरा नगर्नु है, तपाईँसँग होइन, यो मान्छे र हाकिम साहब है।
तपाईँलाई अघि मैले रिक्वेस्ट गरेको छु नि भन्नु त। उहाँको काम के हो त्यसै सफा गरेर गर्नु भनेको छु न।
क्यामेरा लिएर आउनुहुन्छ,
कहिलेसम्म ढाँट्ने, कहिलेसम्म झुकाउने
तपाईँ बस्नु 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 न, बसेर कुरा गर्नु न।
है?
उहाँले यहाँ सुन्नुहोस् न, यहाँ
बुझ्नुभयो?
बुझ्नु दाइ, बसेर कुरा गर्नुहोस् है। तपाईँलाई मैले मान्छे बोलाइदिन्छु भनेको थिएन मैले अघि।
उहाँले अर्कालाई दुःख दिनु
हो ठिक छ, बुढाइदिनु भयो, राम्रो भयो।
भिडियो खिच्नु केही हुँदैन नि भाइ, कस्तो कुरा गर्नु
उहाँले अर्काले दुःख दिन खोजेको भनेर निवेदन आएको छ हाम्रोमा, त्यहाँ गएर बुझ्नुहोस् तपाईँहरू।
ओके, हामी दुवैतिर गर्छौँ।
हिँड्नु जाउँ,
ठिक छ।
अहिले सुन्नु न, हामी साइडमा
अहिलेसम्म के गर्नुभयो?
हिँड्नुहोस् न।
कति वर्ष भयो? कति वर्ष?
एउटा कुरा नि पत्रकारमा
दाइ, तपाईँको हुने
10-15 पटक त निवेदन भयो दिएको।
क्यामेरा
ए 3-4 वर्षदेखि एउटा बिजुलीको पाल गर्नको लागि घुमाउने
किन हामी
उहाँको लाइफ
है?
के हुन्छ लाग्ने?
अर्कालाई दुःख दिनु हुँदैन,
ए
जनताले देख्छ जनताले।
उहाँले चाहिँ अर्कालाई दुःख दिनुहुन्छ।
ए 3-4 वर्षसम्म जनतालाई झुकाउने है?
राजेश सरले किन बोल्नु? राजेश सर तपाईँ किन बोल्नु सक्नुहुन्न यार?
3-4 वर्षसम्म जनतालाई झुकाउने, ढाँट्ने, दुःख दिने है?
हामीले साइडमा जाउँ, साइडमा छलफल गरौँ भनेको छैन।
ए तिमीहरूको नि नेपाल, सुन्नु सुन्नु सुन्नुहोस्, नेपाल सरकारले
यता भन्नु मैले अभियन्ता भन्नु हामी
हेर्नु दाइ,
उहाँ निवेदक हो भने अर्कालाई उहाँले पनि दुःख दिनु हुँदैन।
ए के को लागि खटाएको? कहिलेसम्म दुःख दिने?
उहाँले पनि
कागज दिएको कति पटक भयो? कति पटक भयो कागज दिएको?
आउनुपर्छ क्या तपाईँले म आउँदैछु भिडियो देखाउनुहुन्छ, म अपराधी हुँ।
सुन्नुहोस् सुन्नुहोस्, कागज दिएको कति पटक भयो भन्नु न,
हामीले अपराध
उहाँलाई भन्नु,
कागज दिएको कति पटक भयो?
गरेको छ,
तपाईँले बुझ्नुहोस्
है एउटा बिजुलीको पोल गर्नुपछि 3-4 वर्ष लाग्छ, घुमाएको घुमाएकै भोलि गर्नु खोज्छ है,
अपराध गरेको छ हामीले अपराध गरेको छ भन्नुहोस् त।
म फाइल लिएर के के पोइन्ट उहाँले मलाई गुनासो प्रधानमन्त्री कार्यालयमा दिनुभएको गुनासो यहाँ छ।
भोलि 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 भन्दै दुःख दिएको कति भयो है?
बुला भोलि भोलि भन्दै भएको कति दिन भयो है?
तपाईँहरू चाहिँ म यसरी आउनुहुन्छ हुन्छ, त्यसले ठिक छ, मेरो पनि ठाउँमा अफिसमा होला।
100 पटक भइसक्यो है। भोलि भोलि भनेको कति पटक भयो
तपाईँहरूले त्यो कुरो बुझ्ने कि उहाँले चाहिँ कसैलाई दुःख दिन खोजेको कुरो चाहिँ तपाईँहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
है?
त्यहाँको मान्छेले के भन्नुहुन्छ, यहाँ पोल कसरी ल्याएर हाल्छस् भन्नुहुन्छ क्या दाइ हामीलाई। अब हामीले कसरी भन्नु?
त म त्यहाँ मलाई चाहिँ नसोध्ने, ए अरूलाई मात्रै सोध्ने, जनतालाई ढाँट्ने।
तपाईँ भ्याउँछ त कहिले
मैले त्यहाँ कहाँनिर पोल गाड्नु भनेको थियो
मलाई
जाउँ त अहिले
है? कतिपटक भन्यो, कतिपटक गयो? अहिले जान कतिपटक गयो? कहिलेसम्म हुन्छ भन, कहिलेसम्म हुन्छ भन,
जस्तो डक्न अधिकारीको
अहिले जाउँ न, अहिले जाउँ, अहिले जाउँ न।
कहिलेसम्म हुन्छ भन, कहिलेसम्म हुन्छ भन है,
तपाईँहरू पत्रकार हो भने नि के हो यथार्थ त बुझ्नु पर्यो नि त।
उहाँले खिच भन्नु खिचे
भिडियो खिचेर त हुँदैन नि त।
कहिलेसम्म हुन्छ भन।
सुन्नु सुन्नु, पत्रकारले उहाँले खिच भनेर तपाईँ गर्नुहुन्छ, मैले उहाँको बारेमा नराम्रो भनेर गर भन्नु गर्नुहुन्छ त।
4 वर्ष भइसक्यो मेरो पोल गाडेन भनेपछि।